तर आजको दिनदेखि यसरी भन्नुहोस्, परमेश्वरले हामीलाई विजयी बनाउनु भएको छ, त्यसकारण म कहिले पनि हार्दिनँ। कहाँ बाइबलमा कहाँ लेखेको छ? रोमी 8:37 भन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझै बढी छौँ भनिकन बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँको सामर्थ्य, उहाँको शक्ति र उहाँको अनुग्रहद्वारा यो समयलाई हामीले पाएका छौँ। अनि आजको दिनमा हामी परमेश्वरको वचनद्वारा यो कुरालाई सिक्नेछौँ कि तपाईँ र मेरो जीवनमा आएको समस्या, तपाईँ र मेरो जीवनमा आएको सङ्कटलाई जित्ने शक्तिशाली घोषणाहरू हामी कसरी बोल्न सक्छौँ, किनभने तपाईँ र मेरो जीवनमा भएको समस्यालाई तपाईँको घोषणाले विजय गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ संसारका धेरैवटा परिस्थितिहरूमा जब हामी निराश कुरालाई घोषणा गर्छौँ, श्रापका कुरालाई घोषणा गर्छौँ, बिग्रिएका कुरालाई घोषणा गर्छौँ, हामी कहिले वृद्धि रहन सक्दैनौँ। तर यदि तपाईँ र मैले आजको दिनदेखि उसो तपाईँको जीवनमाथि, तपाईँको परिवारमाथि भएको सङ्कट अनि समस्यामाथि परमेश्वरको शक्तिशाली घोषणालाई सुरु गर्न थाल्नुभयो भने तपाईँको जीवनमा विजय आउँदछ। अनि हामी आज विज्ञानको युगमा छौँ, प्रविधिको युगमा छौँ। डाक्टरले पनि तपाईँ र मलाई बोल्दै गरेको कुरा, विज्ञहरूले पनि तपाईँ र मेरो जीवनमा बोल्दै गरेको कुरा चाहिँ एउटै हो, तिमीले जे बोल्छौ त्यही कुराको भोग पाउँछौ। अनि आज हामीले के कुरालाई घोषणा गर्दैछौँ, हामी के कुरालाई बोल्दैछौँ, सो कुरा चाहिँ तपाईँ र मेरो जीवनको निम्ति एउटा मुख्य कुरा हुन जान्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ प्रभु येशूमा हुनुहुन्छ। त्यसकारण नकारात्मक कुरा, बिग्रिएको कुरा, भत्केको कुरा, सिद्धिएको कुरा, नासिएको कुरा जीवनमा कहिले पनि नबोल्नुहोस्। तर यी शक्तिशाली घोषणाहरूलाई कण्ठस्थ तुल्याउनुहोस् अनि बोल्न थाल्नुहोस् कि म मेरो परमेश्वरको उपस्थितिमा, मेरो जीवित परमेश्वरको सामर्थ्यमा म यो घोषणा गर्छु। किनभने बाइबल धर्मशास्त्र यूहन्नाको पुस्तक 16 अध्याय जसको 33 पदले हामीलाई यसरी बोलेको छ, मैले तिमीहरूलाई सबै कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमप्रभुको वचनले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति होस् अनि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर मैले संसारलाई जितेको छु। अनि मेरो प्रिय मित्र, हामी आफ्नो बल र बुत्ताले संसार जित्न सक्दैनौँ, हामी आफ्नो बल र बुत्ताले हामी भित्र शान्ति ल्याउन सक्दैनौँ। तर परमप्रभु भन्नुहुन्छ, ममा तिमीलाई शान्ति होस्। प्रभु येशूमा तपाईँको जीवनमा शान्ति आउँछ। हो, संसारले तपाईँ र मेरो जीवनमा सङ्कष्ट ल्याउँछ, खेदो ल्याउँछ, तर साहस गर हे मेरो छोराछोरीहरू, मैले संसारलाई जितेको छु। अनि आजको दिन तपाईँ र मैले पनि संसारलाई जित्नुपर्छ। हाम्रो परिस्थितिहरूलाई, हाम्रो समस्यालाई, हाम्रो सङ्कष्टलाई हामी जित्नुपर्छ। अनि जित्नको लागि तपाईँ र मैले गर्नुपर्ने केही कुराहरू छन्, जो कुरा चाहिँ तपाईँ र मेरो जीवनको निम्ति प्रभुको आज्ञा हो। मेरो प्रिय मित्र, संसारमा छौँ, शरीरमा छौँ, अनि जीवनमा समस्या आउनु, सङ्कष्ट आउनु चाहिँ अपरिहार्य नै छ। किनभने हामीमा समस्या आएन, सङ्कष्ट आएन भने हामी लापरवाह हुन्छौँ, हामी परमेश्वरदेखि टाढा जान्छौँ, हाम्रो जीवनमा हामी एकदमै नकारात्मक दृष्टितिर गइसकेका हुन्छौँ। त्यसकारण आज तपाईँको जीवनमा सङ्कष्ट छ, समस्या छ भनेदेखि तपाईँ जिउँदो हुनुहुन्छ र तपाईँको जीवनमा परमप्रभु विजय पनि ल्याउन चाहनुहुन्छ। तर परमेश्वरले हाम्रो लागि विजयको बाटो पनि तयार पार्नु भएको छ। जब हामी परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्छौँ र त्यसलाई घोषणा गर्छौँ, तब हाम्रो आत्मा बलियो र विजय पनि हुन्छ। त्यसकारण आजको दिन तपाईँ र मेरो जीवनमा भएको समस्या सङ्कष्टहरूको सामना गर्नेको निम्ति परमेश्वरको विश्वासलाई, परमेश्वरको वचनलाई घोषणा गर्न थाल्नुहोस्, त्यसलाई आधार मानिकन जिउन थाल्नुहोस्, किनभने यसले तपाईँ र मलाई साँच्चै नै छुटकारा अनि स्वतन्त्रता ल्याउँछ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने यशायाह 41:10 भन्छ, त्यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो परमेश्वरको प्रतिज्ञा, यो जीवित येशूको प्रतिज्ञा हो। अनि आजको दिन परमेश्वर तपाईँलाई भन्नुहुन्छ, हे मेरो छोरा अनि छोरी नडरा, हे छोराछोरीहरू निराश नहो, त हताश नहो, त समस्यामा सङ्कष्टमा नआत्ति, किनभने म तेरो परमेश्वर, म तँलाई सहायता गर्नको निम्ति खडा छु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन परमेश्वरको प्रतिज्ञा दिँदै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरले हामीलाई समस्याको समयमा पनि आफूसँग रहने बाचा परमेश्वरले हामीलाई दिनुभएको छ। जब समस्या आउँछ, जब कष्ट आउँछ, जब हाम्रो बीचमा विभिन्न प्रकारका नानाभाँतीका कुराहरू आउँछ, त्यो समय हामी हाम्रो परमेश्वरको देखि टाढा हुन हुँदैनौँ, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ।
यो मैले बोलेको अनि मैले तपाईँलाई उत्साह दिएको विषय होइन मेरो प्रिय मित्र, यो चाहिँ परमेश्वरको वचनले दिएको प्रतिज्ञा हो। यो परमप्रभुको वचनबाट आएको सामर्थ्य हो। यसकारण हामी परमेश्वरलाई सम्झौँ र विश्वासमा बलियौँ अनि परमप्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो सङ्कष्टको सहारा, तपाईँ मेरो किल्ला अनि तपाईँ मेरो शान्ति हुनुहुन्छ। आजको दिन परमेश्वरले तपाईँलाई यी कुराहरूद्वारा परमेश्वरको महिमामा डोर्याउनुहुनेछ। त्यसकारण हामी परमेश्वरलाई घोषणा गरौँ, परमेश्वरले हामीलाई विजयी बनाउनु भएको छ। आजको दिन पहिलो घोषणा तपाईँले सुरु गर्नुहोस्, परमेश्वरले हामीलाई विजयी तुल्याउनु भएको छ। परमेश्वरले हामीलाई विजयी तुल्याउनु भएको छ, किनभने तपाईँको जीवनमा हार आउने छैन। यो तपाईँको घोषणा हो। तपाईँले भन्नुभयो निराशामा, म अब हारेँ, म सिद्धिएँ, म बिग्रेँ। मेरो प्रेमी त तपाईँ सिद्धिनुहुन्छ, तपाईँ बिग्रिनुहुन्छ। तर आजको दिनदेखि यसरी भन्नुहोस्, परमेश्वरले हामीलाई विजयी बनाउनु भएको छ, त्यसकारण म कहिले पनि हार्दिनँ। कहाँ बाइबलमा कहाँ लेखेको छ? रोमी 8:37 भन्छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि अझै बढी छौँ भनिकन बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीलाई प्रेम गर्ने येशू ख्रीष्टद्वारा चाहिँ हामी विजेता भन्दा पनि माथि छौँ अनि यो विजय चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसकारण यो घोषणालाई आफ्नो जीवनमा सुरु गर्नुहोस् र भन्नुहोस्, म मेरो परमेश्वरको सामर्थ्यमा विजयी भएको छु, परमेश्वरले मलाई विजयी तुल्याउनु भएको छ। अनि घोषणाहरूलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्न थाल्नुहोस्। हेर्नुहोस् है त, तपाईँले घोषणा गर्नुपर्ने शब्दहरू चाहिँ यो हो, म यी सङ्कष्टहरूमाथि विजय प्राप्त गर्नेछु। तपाईँको जीवनमा जुन दुःख छ, जुन परिस्थितिहरू गाह्रो छ, जुन ऋणको बोझ छ, जुन बिमारीको समस्या छ, अनि तपाईँले प्रभुलाई भन्नुहोस्, म यी सङ्कष्टमा विजय प्राप्त गर्नेछु, मेरो जीवनमा परमेश्वरको योजना पुरा हुनेछ अनि म परमेश्वरको अनुग्रहले बलियो बनाएको छु। यी तीनवटा घोषणालाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, आफ्नो परमेश्वरको नजिक जानुहोस् अनि तपाईँले शैतानलाई यसरी नै हकार्नुहोस्, मेरो सङ्कष्टमा मैले मेरो परमेश्वरबाट विजय पाएको छु। यो दुःखमा, यो गाह्रो परिस्थितिमा, यो अप्ठ्यारो परिस्थितिमा मेरो परमेश्वरको योजना मेरो जीवनमा पुरा हुनेछ र मेरो परमेश्वरको अनुग्रहले मलाई बलियो पारेको छ। यो घोषणा तपाईँ गर्दै गर्दा नि मेरो प्रिय मित्र कसलाई डर हुन्छ थाहा छ? तपाईँको शत्रुलाई डर हुन्छ। अनि मेरो प्रिय मित्र, यो चाहिँ तपाईँको जीवनको निम्ति एउटा हतियार हो। त्यसकारण आफूले आफूलाई यसरी नै तपाईँले तयार गर्नुहोस्। तेस्रो कुरा, प्रार्थना र धन्यवाद सहित तपाईँले परमेश्वरलाई भन्नुहोस्, म मेरो परमेश्वरमा विजयी हुनेछु। किनभने फिलिपी 4:6 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको फिक्री परमेश्वरमा जाहेर होउन् भनिकन प्रभु बोल्नुहुन्छ। आज तपाईँ र मेरो फिक्री, तपाईँ र मेरो चिन्ता, तपाईँ र मेरो समस्या परमेश्वरमा जाहेर गर्नुहोस्। परमेश्वरलाई घोषणा गर्न थाल्नुहोस्, परमेश्वरलाई भन्न थाल्नुहोस्। यसरी घोषणा गर्नुहोस् मेरो प्रिय मित्रहरू, परमेश्वर म तपाईँको वचनमा भरोसा गर्छु। हेर्नुहोस् है, तपाईँले बोल्नुपर्ने, मैले दाबी गर्नुपर्ने कुरा चाहिँ, हे मेरो परमेश्वर, म तपाईँको वचनमा घोषणा गर्छु, म तपाईँको वचनमा भरोसा गर्छु, म तपाईँको वचनलाई विश्वास गर्छु कि मैले विजय प्राप्त गरेको छु। दोस्रो, सङ्कष्टको बावजुद पनि तपाईँ आफूलाई परमेश्वरलाई धन्यवाद दिनलाई कहिले पनि नथाम्नुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, प्रभु यो परिस्थितिको लागि तपाईँलाई धन्यवाद होस्। यो चाहिँ तपाईँको घोषणा हो, यो तपाईँको परमेश्वरप्रतिको भरोसा हो। यसले तपाईँलाई साँच्चै नै शक्तिशाली अनि तपाईँलाई सामर्थ्य पनि तुल्याउँदछ। चौथो कुरा हामीले याद गर्नुपर्ने, आत्मिक हतियारहरूलाई प्रयोग गर्न थाल्नुहोस्। शैतानलाई तपाईँले हराउनको निम्ति आत्मिक हतियारहरू प्रयोग गर्न सुरु गर्नुपर्छ। अनि आत्मिक हतियारको पहिलो कुरा घोषणा। तपाईँको ओठ अनि जिब्रोले के बोल्दैछ, तपाईँको ओठ अनि जिब्रोले कसरी त्यहाँनिर काम गर्दैछ, तपाईँको जीवनलाई त्यसरी नै परिवर्तन हुनेछ। दोस्रो कोरिन्थी 1:10-4 हामीलाई यसरी भन्छ, दोस्रो कोरिन्थी 10:4, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्यहरू चाहिँ तिनमा छन् भनिकन परमप्रभुको वचनले बोल्नुहुन्छ। त्यसकारण हाम्रो हतियार, हाम्रो अस्त्र शस्त्र सांसारिक होइन। भाला, तरबार, रकेट, गन त्यो हाम्रो हतियार होइन। हाम्रो हतियार त आत्मिक हतियार छ। अनि यो हतियार चाहिँ ईश्वरीय हतियार छ, जसले चाहिँ किल्लाहरूलाई नाश गर्न सक्छ अनि जसले चाहिँ अन्धकारको सामर्थ्यलाई पूर्ण रूपमा रद्द गर्न सक्छ। अनि त्यो हतियार तपाईँसँग भएको कारण त्यो हतियारलाई तपाईँले जिब्रोले घोषणा गर्न सक्नुहुन्छ। कसरी घोषणा गर्ने? हेर्नुहोस् है त, यो हतियारलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस्। तपाईँ बिमारीको बेडमा हुनुहुन्छ, आर्थिक तनावमा हुनुहुन्छ, विभिन्न प्रकारको समस्याले घेरिँदै हुनुहुन्छ, यो परिस्थितिमा यसरी घोषणा गर्नुहोस्, म शैतानको सबै चालमाथि विजय पाउनेछु, म शैतानको सबै चालमाथि विजय पाउनेछु, म शैतानको सबै चालमाथि विजय पाउनेछु। पवित्र आत्माको बलले म सङ्कष्टको सामना गर्नेछु, पवित्र आत्माको बलले म सङ्कष्टको सामना गर्नेछु, पवित्र आत्माको बलले म सङ्कष्टको सामना गर्नेछु। यसलाई तपाईँले यसरी बार बार घोषणा गर्न थाल्नुहोस्। मेरो प्रिय मित्र, शैतान तपाईँको जीवनबाट भागी जानेछ। शैतानले तपाईँको कुनै पनि हालतमा विजय गर्न सक्ने छैन। फेरि यसलाई तपाईँले यसरी चाहिँ नलिनुहोला।
तपाईँ घोषणा गर्नुहुन्छ अनि सुतेर बस्नुहुन्छ। मेरो प्रिय मित्र, घोषणालाई पुरा गर्नको निम्ति कार्य गर्नुपर्ने हुन्छ। अनि विश्वास तपाईँको हृदयमा छ अनि विश्वासलाई चाहिँ तपाईँले कामद्वारा प्रकटीकरण गर्नुपर्ने हुन्छ। अनि यसरी जब तपाईँले घोषणा गर्नुहुन्छ, शैतानको किल्लाहरू भत्किनेछ, त्यसको अख्तियारहरू रद्द हुनेछ, किनभने यो घोषणा चाहिँ परमेश्वरले दिनुभएको हतियार हो, परमेश्वरको सामर्थ्यले दिनुभएको शक्तिशाली वचन हो। तपाईँ बाइबल धर्मशास्त्रमा राजा दाउदको जीवनीलाई हेर्नुभयो भने दाउद र गोलायतको लडाइँमा हेर्नुहोस् त, दाउदले बोलेको कुराहरू के पनि होइन। उसले उसँग भएको हतियार कुनै ठुलो हतियार होइन, उसँग भएको हतियार चाहिँ यही वचनको हतियार थियो। उसले एउटै कुरा भन्दैछ, त को होस् मेरो जीवित परमेश्वरलाई इन्कार गर्ने, निन्दा गर्ने, म आज तेरो शिरलाई त देखेबाट अलग गर्नेछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, हातमा तरबार छैन, हातमा एउटा ढुङ्गा बोकेर हिँडेको एउटा फुच्चे केटाको घोषणा, म तेरो शिरलाई रद्द गर्नेछु, तेरो शिरलाई म काट्नेछु भनिकन उसले प्रति घोषणा गर्दै गरेको छ। अन्तमा हामीले देख्छौँ गोलायतको शिरलाई उसकै तरबारले काटेको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, घोषणा सबैभन्दा ठुलो कुरा हो। घोषणाले जीवनलाई परिवर्तन गर्छ, घोषणाले परिस्थितिहरूलाई परिवर्तन गर्छ अनि परमेश्वरको महिमा त्यहाँनिर सुरु गर्छ, जान थाल्छ। अनि हामीले पाँचौँ कुरालाई याद गर्नुपर्छ, जय घोषणा गर्नको लागि सधैँ आफूलाई तयार गर्नुहोस्। विजयको घोषणा गर्नको निम्ति आफूलाई तयार गर्नुहोस्। बिहान, दिउँसो अनि साँझमा तपाईँले घोषणाहरूलाई सुरु गर्नुहोस्। भजन सङ्ग्रह 103:1 हामीलाई यसरी भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर भनिकन लेखेको छ। आजको दिनमा तपाईँको प्राणलाई, तपाईँको शरीरलाई, तपाईँको आत्मालाई परमेश्वरको प्रशंसा गर्नलाई, परमेश्वरको नाउँको जय घोषणा गर्नलाई तयार गर्नुहोस्, जसले तपाईँ र मेरो जीवनलाई पूर्ण रूपमा बदल्छ अनि हामीलाई आशिष तुल्याउँछ। यदि तपाईँको घोषणा बलियो छ र त्यो घोषणामा तपाईँ अडिग रहनुभयो भने नि त्यो घोषणाले तपाईँलाई बल प्रदान गर्छ, त्यो घोषणाले तपाईँलाई विजयको खुड्किलाहरू दिन्छ अनि एक दिन तपाईँ विजयको शिखरमा पुग्नुहुनेछ। जब हामी परमेश्वरको नाउँलाई बोल्छौँ र समस्या हाम्रो बिचमा चाहिँ सानो देखिन्छ अनि त्यो चाहिँ हाम्रो जीवनबाट हट्दै गएको हुन्छ। हेर्नुहोस् न, संसारका धेरैवटा समस्या र दुर्बलताहरू येशूको नाउँद्वारा छुटकारा पाएको छ। हामी एउटा जिउँदो गवाही हौँ। तपाईँ र मेरो जीवनमा नि डाक्टरले हुँदैन भनेको, वैद्यले हुँदैन भनेको, संसारका ज्ञानी मानिसले हुँदैन भनेको कुरा प्रभु येशूको नाउँले, प्रभु येशूको नाउँले निको भएको छ। तपाईँ र मेरो पीर चिन्ता, तपाईँ र मेरो शरीरको रोग बिमार, भूतात्मा, दुष्टात्मा र अशुद्धात्माका कामहरू सबै कुरा केद्वारा हट्यो? हामीले के पैसा तिर्यौँ, के हामीले हतियार चलायौँ? चलाएनौँ नि। तपाईँको मुखको घोषणाद्वारा, पास्टर अगुवाको मुखको घोषणाद्वारा ती सबै पुरा भए। अनि आजको दिनमा हजुरलाई यही अनुरोध गर्छु, तपाईँ घोषणा गर्नलाई नथाक्नुहोस्, घोषणा गर्नको निम्ति गलत घोषणा सुरु नगर्नुहोस्, तर परमप्रभुमा भन्नुहोस्, मेरो परमेश्वरले मलाई विजय दिनुभएको छ, मेरो येशूको रगतमा मैले विजय पाएको छु, ख्रीष्टको सामर्थ्यले मलाई विजय तुल्याउँदछ, अनि शैतानका सबै किल्लाहरू म तोड्नेछु, तेरो कुनै पनि अख्तियारले म माथि विजय पाउन सक्दैन, किनभने म भित्र पवित्र आत्मा हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि यो अवस्थामा तपाईँले साँच्चै नै विजय पाउनुहुनेछ। परमेश्वरको प्रतिज्ञामा हामीलाई हर समस्या र सङ्कष्टमाथि विजय दिने साँचो हो भनिकन हामी विश्वास गरौँ, किनभने परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ विजयको चाबी हो। प्रतिज्ञाले हामीलाई सबै कुरामाथि आशिष गर्दछ र परमेश्वरको प्रतिज्ञा चाहिँ शक्तिशाली तरबार हो भनिकन तपाईँले विश्वास गर्नुहोस्। किनभने जब तपाईँसँग तरबार छ, कुनै पनि शत्रु, कुनै पनि दुष्ट, कुनै पनि विरोधी तपाईँको अगाडि सामुन्ने खडा हुन सक्दैन। तिनीहरूको घोषणा गर्दा आत्मिक शक्तिको साथमा तपाईँले आत्माको विश्वासको साथमा तिनीहरूलाई बोल्न सुरु गर्नुहोस् र परमेश्वरको वचनलाई पढ्न थाल्नुहोस्, विश्वास गर्न थाल्नुहोस् र जय घोषणा गर्न थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, किनभने यसले तपाईँ र मेरो जीवनलाई साँचो गरिकन परिवर्तन गर्छ। अनि यो नै विजयको मूल मन्त्र हो भनिकन बाइबल धर्मशास्त्रले आजको दिन बोल्छ। आजको दिन आउनुहोस्, हामी प्रार्थनामा यो जय घोषणा गर्नेछौँ, प्रार्थनामा यो विजय घोषणा गर्नेछौँ र अन्धकारको किल्लालाई हामी रद्द गर्नेछौँ। पवित्र आत्मा परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ, त्यसकारण हामी पवित्र छौँ। तपाईँको उपस्थिति हाम्रो जीवनमा छ, त्यसकारण हामी सबै सङ्कष्टमाथि, समस्यामाथि विजय भएका छौँ। तपाईँको रगतले, तपाईँको जिउँदो उपस्थितिले हामीलाई घेर्नुभयो, भर्नुभयो, हामी पापमुक्त भएका छौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ, धर्मीजनको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ। आज त्यही शक्तिको सामर्थ्यमा सुन्ने हरेकको जीवनमा आशिष बोल्छु। उहाँको दुर्बलता, उहाँको समस्या, उहाँको जीवनमा भएका डिप्रेसनका कुराहरू, समस्याका कुराहरूमाथि तपाईँ येशूको रगतलाई दाबी गर्छु। पिता परमेश्वर आशिष गर्नुहोस् र तपाईँको सामर्थ्यले उहाँहरूलाई जय घोषणा गर्नलाई, विजय घोषणा गर्नलाई, अन्धकारका किल्लाहरू भत्काउनलाई तपाईँले आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ हाम्रो सामर्थ्य, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो भरोसा, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। अनि तपाईँ परमेश्वरको नाउँलाई दाबी गर्छु र सुन्ने हरेकको जीवनलाई आशिष गर्छु। उहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ, यी अभिषेकहरू, यी घोषणाहरू उहाँले दाबी गर्दै प्रभु तपाईँको आराधना र तपाईँको महिमा गर्नलाई तपाईँले अगुवाई गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। जब हामी घोषणा गर्छौँ, विजय तपाईँबाट आउँछ। तपाईँको आफ्ना स्वर्गदूतहरू, पवित्र आत्माको उपस्थिति हाम्रो बीचमा राखिकन हामी हरेकलाई आशिष गर्नुहोस् र तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि यो घोषणा पनि तपाईँसँग छ, यो प्रतिज्ञाहरू, यो घोषणाहरू तपाईँसँग छ अनि घोषणाहरूलाई आफ्नो जीवनमा पुरा गर्न थाल्नुहोस्। फेरि पनि म यी तीनवटा घोषणालाई तपाईँको जीवनमा दोहोऱ्याउँछु। म यी सबै सङ्कष्टमाथि विजय प्राप्त गर्नेछु। मेरो जीवनमा परमेश्वरको योजना पुरा हुनेछ। म परमप्रभुको अनुग्रहले बलियो बनाइएको छु। अनि यी तीनवटा घोषणालाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्। यो तपाईँको जीवनको निम्ति मूलमन्त्र अनि विजयको शस्त्र पनि हुनेछ अनि यसले तपाईँलाई साँच्चै नै आशिष तुल्याउनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। अनि यो तपाईँको निम्ति एउटा सुसमाचारको कार्य हो। दुर्बल भएको भाइ या बहिनीको निम्ति उत्साहको वचन तपाईँले बाँड्दै हुनुहुन्छ। अनि तपाईँले यो खण्ड पाठ गर्दै गर्दा, यो वचनलाई सुन्दै गर्दा कुन पदले तपाईँको हृदयलाई छोएको छ त्यो पदलाई लेख्नुहोस् अनि आमेन गर्नुहोला, ताकि त्यसले मलाई उत्साह दिनेछ अनि त्यसले अरू धेरै मानिसहरूलाई पनि उत्साहित तुल्याउनेछ। एक लाइक गरिदिनु होला, किनभने तपाईँको लाइकले चाहिँ यो भिडियो धेरैभन्दा धेरै मानिसहरूसँग जानेछ र त्यहाँनिर पनि परमेश्वरको आनन्द, परमेश्वरको छुटकारा अनि चङ्गाई बगिआउनेछ। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ। तपाईँकै प्रार्थनाको कारण परमेश्वरले मेरो जीवनमा आशिष गर्नुभएको छ, हाम्रो सेवकाईमा आशिष गर्नुभएको छ। अनि त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले माथि पाहुना घरको तयारी गर्दैछौँ, त्यसको लागि धेरै धन्यवाद। हजुरले प्रार्थना गरिदिनु भयो। तपाईँ जहाँ कहीँ बसेर प्रार्थना गर्नुभएको छ, मेरो परमेश्वरले, तपाईँको परमेश्वरले त्यो ठाउँमा तपाईँलाई 30 गुणा, 70 गुणा र 100 गुणा गरिकन परमेश्वरले आशिष गर्नुहुनेछ र उहाँको अनुग्रहले तपाईँको जीवनमा अझै ठुलो काम गर्नुभएको होस्। अझै धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको स्वतन्त्रतामा हाम्रो जीवनमा परमेश्वरले सहायता गर्नुभएको होस्। र केही तपाईँका प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। धेरैजनाले वाट्सएपमा फोन गर्नुहुन्छ, दिउँसोको समय कतिपल्ट बिजी भएको कारण हजुरको फोन उठाउन भ्याउँदिनँ अनि त्यो समय चाहिँ तपाईँले म्यासेज छोडिदिनु होला, ताकि हामी ती विषयलाई लिकन म्यासेजलाई म पछि भए पनि रिप्लाई गर्नेछु र हामी प्रार्थनामा सम्झिकन परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको समस्या, तपाईँको सङ्कष्टमाथि तपाईँले विजय पाउनु भएको छ। यो चाहिँ येशूको रगतको सामर्थ्यमा हो।